सबैलाई नमस्कार। हजुर, सेवा सन्चै हुनुहुन्छ? के छ हालखबर? मैले चाहिँ आज यो हाम्रो यहाँ बुकुला जाने बाटो यस्तो पहिरो गएको छ होइन। हजारचोटि पालिकालाई मैले रिक्वेस्ट गर्दा यो किनकि हामीले यो चाहिँ यहाँ ढल हाल्नु हुँदैन भनेर कुरा गर्दाखेरि पनि ढल हेर्न सक्नुहुन्छ, माथि यसरी जानी जानी ढल लगाइदिएको छ, त्यसरी लगाइदिएको छ। अनि यहाँ चाहिँ सबै यसो भएर अब बाटो यस्तो भएको छ, जाने नसकिने तरिकाले बाटो भएको छ, हेर्न सक्नुहुन्छ है। उता पनि सबै माथिबाट प्याटर मुनिबाट पनि कुलो काटेर यस्तै भएको छ, यहाँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। अब यो हिसाबले मान्छेहरू यस्तो भइराखेको छ। पहिला यो ढल लगाउनु पर्ने भनेर कुरा भन्दाखेरि अब लगाइदिउँला भन्ने जस्तो कुरा भयो। अब अहिले पछाडि कुराहरू केही पनि कुराहरू भएन। सुनाउने ठाउँ पनि त्यही नै हो, अब कति सुनाउनु। अब यस्तो भएको छ, हेर्न सक्नुहुन्छ है। लास्टै यस्तो छ, अप्ठ्यारो छ। यो चाहिँ पौवाको र बुकुलाको बाटो छुटिने बाटो। अब ढलमाथि हेर्न सक्नुभयो होइन, यस्तो गहिरो तरिकाले ल्याएर आएको छ यहाँ। पहिल्यै भनेको थिएँ, अब यहाँको हामी स्थानीयको हिसाबले गर्दाखेरि चिनिन्छ यहाँको भूगोल कस्तो हुन्छ होइन। त्यतिखेर अब ख्याम्दै पनि हुनुहुन्थ्यो है, सबैजना हुनुहुन्थ्यो। यस्तो भएको छ बाटो पुरा यसरी लगेको छ। अब कसो कुन हिसाबले छिराउने गाडीहरू, कुन हिसाबले बाइकहरू छिराउने, छक्क।